नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी एउटा खाद्य वस्तुको विषयमा समग्र जानकारी लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामी अत्यन्तै लाभदायक र सर्वसुलभ रूपमा उपलब्ध हुने काँक्राको बारेमा समग्र कुराकानी गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। काँक्रालाई अंग्रेजीमा क्युकम्बर भनिन्छ। यसको वैज्ञानिक नाम क्युक्युमिस स्याटिभस हो र यो क्युकरबिटेसी वनस्पति परिवारमा पर्दछ। काँक्रा एक प्रकारको झालमा फल्ने पानीयुक्त तरकारी हो जुन गर्मीको याममा बढी पाइन्छ। यसको प्रयोग काँचो सलाददेखि अचार, जुस र सौन्दर्य उपचारसम्म गरिन्छ। भिडियोमा सुरुवातमा कुरा गरौँ काँक्राको प्रयोगको विषयमा। धेरैजसो काँक्रालाई काँचै सलादको रूपमा सेवन गरिन्छ। त्यस्तै यसलाई अचार बनाएर पनि सेवन गर्ने गरिन्छ। काँक्राको जुस समेत बनाएर पिउने गरिन्छ भने अनुहारमा लेप बनाएर सौन्दर्य उपचारमा समेत यसको प्रयोग गरिन्छ। त्यसैगरी आँखा सुन्निने समस्या, आँखाको वरपर हुने कालो दाग अर्थात् डार्क सर्कल हटाउन र अत्याधिक गर्मीबाट राहत पाउन यसलाई स्लाइसको रूपमा काटेर आँखामा राख्ने पनि चलन छ। त्यसैगरी शरीरमा ज्वरो आएको बेलामा चिसो बनाउन पनि काँक्राको सेवन गर्ने गरिन्छ र यसमा प्रशस्त मात्रामा पानी हुने भएकाले डिहाइड्रेसनको समस्याबाट मुक्ति पाउनका लागि पनि काँक्राको सेवन गर्ने गरिन्छ। हामीले साधारणतया सेवन गर्दै आइरहेको काँक्रा, यसमा धेरै औषधीय गुणहरू रहेका छन्। भिडियोमा अगाडि कुरा गरौँ यसमा पाइने औषधीय तत्त्व तथा गुणहरूको विषयमा। काँक्रामा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ जसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। त्यस्तै यसमा भिटामिन के हुन्छ र यसले विभिन्न कारणले शरीरमा हुने रक्तस्राव रोक्न ठूलो मद्दत गर्छ। त्यसैगरी यसमा पाइने पोटासियमले रक्तचाप अर्थात् ब्लड प्रेसरलाई सन्तुलनमा राख्न सहयोगी भूमिका निर्वाह गर्छ। त्यसैगरी काँक्रामा पाइने म्याग्नेसियम स्नायु प्रणालीलाई सन्तुलनमा राख्न महत्त्वपूर्ण हुन्छ भने यसमा पाइने सिलिका नामक तत्त्व छाला र कपालका लागि उपयोगी हुन्छ। त्यसैगरी काँक्रामा लगभग 95% पानी भएको कारणले गर्दा यसको सेवनले शरीरका लागि आवश्यक पानीको पूर्ति भई शरीर हाइड्रेट अर्थात् पानीयुक्त हुन्छ। हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, हामीले सेवन गर्ने हरेक खालका खाद्य पदार्थहरूमा धेरै औषधीय गुणहरू रहेका छन्। सही समय र उचित मात्रामा प्रयोग गर्न जानियो भने सबै खालका खाद्य पदार्थहरूले हामीलाई फाइदा नै गर्छन्। त्यसकारण भिडियोमा अब कुरा गरौँ विभिन्न स्वास्थ्य समस्यामा काँक्रालाई कसरी के कति प्रयोग गर्ने भन्ने विषयमा। पिसाबमा हुने जलन अर्थात् पिसाब पोल्ने समस्यामा काँक्रालाई विशेष रूपमा प्रयोग गर्न सकिन्छ। काँक्राको जुसमा 1-2 चम्चा मह मिसाएर दिनको 2-3 पटक सेवन गर्दा यसले पिसाब पोल्ने समस्याबाट मुक्ति मिल्छ। त्यस्तै उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर भएका व्यक्तिहरूका लागि पनि काँक्रा निकै उपयोगी छ। काँक्रा पोटासियम युक्त हुने भएकाले यसले रक्तचाप सन्तुलनमा राख्न सहयोग गर्छ। बिहान खाली पेटमा एक गिलास काँक्राको जुस सेवन गर्ने वा 5-7 वटा काँक्राका स्लाइसहरू सेवन गर्दा यसले उच्च रक्तचाप सन्तुलनमा राख्न महत्त्वपूर्ण काम गर्छ। त्यसैगरी काँक्रा छालामा हुने एलर्जी तथा विभिन्न छालाका समस्याहरू, रोगहरूमा निकै उपयोगी छ। काँक्रालाई पिसेर लेप बनाएर समस्या भएको ठाउँमा लगाउँदा यसले राहत दिन्छ। त्यस्तै ग्यास, कब्जियत तथा पाचन सम्बन्धी समस्याको समाधानमा पनि काँक्रा निकै उपयोगी छ। काँक्रामा प्रशस्त मात्रामा फाइबर हुने भएकाले नास्तामा खानासँग सलादको रूपमा वा यत्तिकै पनि काँक्राको सेवन गर्दा यसले समस्या हटाएर पाचन स्वास्थ्यलाई राम्रो बनाउँछ। त्यस्तै ओबेसिटी अर्थात् मोटोपन कम गर्न पनि काँक्रा उपयोगी छ। यो कम क्यालोरी र उच्च पानीयुक्त हुने भएकाले यसले तौल घटाउन सहयोग पुर्याउँछ। नास्तामा काँक्राको सलाद वा जुस उपयोगी हुन्छ। त्यसैगरी हरेक दिनको खानामा काँक्रालाई सलादको रूपमा सेवन गर्दा यसले फाइदा पुर्याउँछ। त्यस्तै मधुमेहका बिरामीहरूका लागि पनि काँक्रा उपयोगी छ। काँक्राले रगतमा भएको चिनीको मात्रालाई सन्तुलित गर्न सहयोग पुर्याउँछ। मधुमेह भएका व्यक्तिहरूले कहिलेकाहीँ सेवन गर्न त हुन्छ, तर नियमित रूपमा औषधीय प्रयोग गर्नुपर्ने भयो भने चिकित्सकको सल्लाहमा मात्र नियमित प्रयोग गर्नुपर्छ। त्यसैगरी शरीरमा हुने तातोपन अर्थात् बडी हिट हटाउनका लागि पनि काँक्रा निकै उपयोगी छ। काँक्राको जुस वा सलादको नियमित सेवनले शरीरमा हुने गर्मी अर्थात् तातोपन घटाउन महत्त्वपूर्ण काम गर्छ। काँक्रालाई हामीले जुसको रूपमा, खानासँग सलादको रूपमा र त्यसै नास्ताको रूपमा समेत सेवन गर्न सक्छौँ। तर हरेक खाद्य वस्तुको सेवन उचित मात्रामा गर्नुपर्छ र विभिन्न तरिकाले सावधानी समेत अपनाउनुपर्छ। भिडियोमा कुरा गरौँ काँक्राको सेवन गर्दा प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीका विषयमा। हामीले हरेक भिडियोमा भनिरहेका छौँ, अत्याधिक मात्रामा कुनै पनि कुराको, कुनै पनि खाद्य वस्तुको सेवन गर्नु हुँदैन। त्यसैले काँक्राको पनि अत्याधिक सेवन गर्नु हुँदैन। काँक्राको अत्याधिक सेवन गर्दा यसले शरीरमा चिसोपन ल्याउन सक्छ। खास गरी शरीर चिसो भएका व्यक्तिहरूले काँक्राको अत्याधिक सेवन गर्नु हुँदैन। त्यसैगरी चिसो ठाउँमा र जाडो मौसममा काँक्राको सेवन धेरै गर्नु हुँदैन। काँक्रालाई धेरैजसो काँचै सलाद तथा अचारको रूपमा सेवन गरिने भएकाले यसलाई राम्रोसँग धोएर सफा गरेर मात्र प्रयोग गर्नुपर्छ। त्यसैगरी आफ्नै करेसाबारीमा उत्पादन गरेको काँक्रा हो भने त ठिकै छ, तर बजारबाट किनेर ल्याएका काँक्रामा विशेष सावधानी अपनाउनुपर्छ, किनकि आजकल उत्पादन गर्ने हरेक खाद्य वस्तुमा विषादीको प्रयोग गरिएको हुन्छ। अझ व्यावसायिक रूपले उत्पादन गरिएका खाद्य वस्तुहरूको सेवन गर्दा त धेरै ध्यान पुर्याउनुपर्छ। त्यस्तै ग्यास र पेट फुल्ने समस्या भएका व्यक्तिहरूले काँक्राको सेवन गर्दा थोरै मात्रामा गर्नुपर्छ, किनकि धेरै मात्रामा सेवन गर्दा यसले त्यो समस्या बढाउन सक्छ। त्यस्तै गर्भवती महिलाले धेरै मात्रामा काँक्राको जुस सेवन गर्नु हुँदैन, यसले पिसाब बढाएर असहजता ल्याउन सक्छ। त्यस्तै मधुमेह भएका व्यक्तिले काँक्राको अधिक सेवन गर्दा रगतमा भएको चिनीको मात्रा घट्न सक्ने भएकाले निगरानी गर्नुपर्छ। साना बच्चाहरू, धेरै वृद्ध व्यक्तिहरू, गर्भवती महिलाहरू, दीर्घरोगीहरू तथा विशेष स्वास्थ्य समस्याका कारण विभिन्न औषधि सेवन गरिरहने व्यक्तिहरूले काँक्राको औषधीय प्रयोग गर्दा आफ्नो चिकित्सकसँग विशेष परामर्श गरेर मात्र गर्नुपर्छ। आजको भिडियोमा हामीले काँक्राको विषयमा लगभग समग्र कुराकानी गरेका छौँ। तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस् ताकि उहाँहरूलाई पनि काँक्राको विषयमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा यस्तै कुनै खाद्य वस्तुको विषयमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोगको बारेमा विस्तृत जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।